गुड मर्निङ एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आजको मेरो पहिलो राइड एसेप्ट भइसकेको छ भनेर म चाहिँ मेरो पहिलो कस्टमरलाई लिन जाँदैछु है साथीहरू। र उहाँ चाहिँ यता गोदावरीदेखि यता नेपाल मेडिसिटी भन्ने हस्पिटलतिर जानुपर्ने रहेछ मेरो कस्टमर चाहिँ। र अब हेरौँ, अस्तिको नयाँ वर्ष दिन त एकदम राम्रो भएको थियो होइन। जस अब दिनमा 3000 कमाउनु, अब पेट्रोलै गए पनि 2000 त बच्यो नि त मेरो होइन। सो त्यो कमाइ भनेको नराम्रो होइन एक हिसाबले होइन। सो त्यो राम्रै नै मान्नुपर्छ। र I hope आज पनि त्यस्तै राम्रो हुन्छ भन्ने लागेको छ, किनकि अहिले कति 7:45 हुन लागेछ। अब यति बेला निक्लेको छु भने डेफिनेटली बेलुकासम्म त 3000 कसो नकमाइएला र गाइज होइन। अब यस्तै छ क्यारे, बाटो यता बन्दैछ क्या फेरि म बस्ने एरियातिर। Good morning, Nepal Medicity है?
Good morning, good morning. अँ, यो जेल पछाडि।
ए हस् हस्, ल बस्नुहोस्। हस् ल, thank you है त।
गर्ने।
होइन ठिक छ, ठिक छ, एकदम ठिक छ, ठिक छ ल, हस् धन्यवाद है त।
ल, आज बुवाको बुवानी एकदम राम्रो हुन्छ।
हस् हस् ल, धन्यवाद बुवा, धन्यवाद हजुरलाई। ल टेक केयर बुवा। Sir good morning,
morning.
म ठ्याक्कै हस्पिटल बाहिर छु, हजुर कता भित्र हुनुहुन्छ हो हस्पिटलभित्र?
एकैछिन ल, म अहिले यहाँ उसमा ह्याम्स हस्पिटलमा छु होइन। त्यहाँ एउटा चाबी ल्याउनु पर्छ, चाबी मान्छेले तपाईँको नम्बर यो नम्बर दिन्छ, तपाईँले कन्ट्याक्ट गरेर तुरन्त ल चाबी लिएर आउनु ल तपाईँले।
ए हुन्छ हुन्छ सर, हुन्छ, हस् हस् हुन्छ। पेमेन्ट उतै त होला नि? ओके। के यार 12 किलोमिटर छ त, 12 किलोमिटरको 224 भनेपछि त मलाई घाटा लाग्यो नि त गाइज यार। यो इन्ड्राइभरको म्यापले पनि होइन कहिलेकाहीँ त क्या ल्याङ गरिदिन्छ क्या हो र। ए कहिलेदेखि यार, पहिला त यतैबाट थियो त हो र?
4-5 महिना भइसक्यो।
ए ल अहिले कताबाट जानु पऱ्यो भन्नु त?
सिधै जति गर्ने सुन, सिधा जानु अनि यता
त्यही उता भित्रभित्रै?
सिधा जानु अनि लेफ्ट।
ए ल अहिले नियम चेन्ज भएछ गाइज है। यो नेपाल मेडिसिटीमा अब वान वे बनाएछन्, छिर्ने एकातिरबाट निक्लिने एकातिरबाट भने सिधै गएर लेफ्ट भन्नुभएको थियो। निक्लिने कहाँबाट हो दाजु? ए डुबायो नि त। यो पनि राम्रै हो एक हिसाबले, छिर्ने एकातिरबाट निक्लिने एकातिरबाट होइन, यो पनि राम्रो कुरा हो। जो दुर्घटनाहरू कम हुन्छ भनौँ न, तर हल्का घुम्नु चाहिँ पर्यो है। एक्जिट यहाँबाट जस्तो लाग्यो गाइज यार। ओके पहिला त यस्तो थिएन है, अहिले चाहिँ चेन्ज भएछ यार। घुम्नु पऱ्यो नि त, पुरै घुम्नु पऱ्यो है। अब ठिकै छ। ल ओके साथीहरू है, मेरो चाहिँ इन्ड्राइभरमा अर्को पनि राइड एसेप्ट भइसकेको छ, जुन चाहिँ यार पिकअप लोकेसन 1 किलोमिटर छ र जानुपर्ने चाहिँ 3.5 किलोमिटर छ होइन भने। र पैसा चाहिँ इन्ड्राइभरले 130 उठाएको छ, जुन चाहिँ एकदम राम्रो पैसा हो होइन। अब हेरौँ यार यो पिकअप लोकेसन के हो यसले कता। ओके यहाँबाट राइट हजुर चाहिँ हो है। ल बसौँ ल, हस् हस् यतै हो। ए हस्, ए ऊ तपाईँको चेन्ज फर टिप्स है। ओके ल गाइज यार उहाँले चाहिँ मलाई टिप्स सहित दिएर जानुभयो है, धन्यवाद उहाँलाई। ओके साथीहरू, मेरो चाहिँ इन्ड्राइभरमा अर्को पनि एउटा रिक्वेस्ट चाहिँ भइसकेको छ र यो चाहिँ महाराजगञ्ज एरियादेखि तपाईँलाई जानुपर्ने छ नेपाल मेडिकल कलेज है। अब के गर्ने, त्यताबाट मान्छे पाउँछ पाउँदैन अब I don't know होइन, तर पनि अब बसेर त कामै छैन। रिक्वेस्ट एसेप्ट भइसकेपछि त कुदिहाल्ने हो, कुदिहाल्ने। म्यापले अझै अगाडि देखाइदिइरहेको क्या, हेर्नु त।
कता यताबाट जाने हो कि यताबाट जाने भाइ?
नारायण हिटी होइन?
नारायण एनआइटी डिपार्टमेन्ट
ओके यताबाट जानुपर्छ, बस्नु।
आउनु न।
हस् ल, thank you. ल साथीहरू है, मेरो यो जोरपाटीदेखिको यहाँ चाहिँ हाम्रो नारायण हिटीसम्मको यो राइड पनि कम्प्लिट भइसकेको छ होइन। हस् ल, एट को भाइ जाने हो? ए हस् हस्। ओके साथीहरू है, ल मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ। ओके साथीहरू है, अघि म चाहिँ यता चन्द्रगिरी एरियातिर आइपुगेको थिएँ र अब इन्ड्राइभरमा खासै टिप पाइएन।
तर यो पठाउमा भने एउटा टिप पाएको छु होइन, जुन चाहिँ यार यता जानुपर्ने छ यता माता तीर्थतिर के, भनेपछि आज मेरो यता थाङकोटकै बास होला जस्तो छ कि गाइज है। अब यस्तै छ यार, अब के गर्ने, अब काम त गर्नु पऱ्यो है। अब एरिया माता तीर्थ हो, चेतना श्रेष्ठ।
अँ अँ हो, माता माथि पुग्ने होइन, माता तीर्थमा मात्र पुग्ने होइन।
ल बसौँ दिदी। हजुर हो, ल
राख्नु न त, राख्नु राख्नु भयो।
हो, हस् हस्, ल धन्यवाद है त, हस् ल धन्यवाद।
अँ ल राख्नु है त।
ल साथीहरू है, मेरो यो पठाउमा पनि यो राइड कम्प्लिट भइसकेको छ। अब थाहा छैन यहाँबाट राइड पाउन कतिको इजी छ भनेर होइन, सम्भवतः ओह्रालो छ, अब म खाली नै कुद्छु।
मैले यहाँको हो।
ए ल ठिक छ ठिक छ।
त्यसलाई बुक गरिदिनु न भनेर भनेको थियो। मसँग पठाएको छैन दाइ, बुक गराउन भनेर भनेको थियो।
ए ठिक छ यो
अँ ए 200 काट्नु, 200।
200 1 2 3।
ए अँ 184।
हस् ल, thank you है त सर। हो हजुर हो हजुर हस् हस्। हाम्रो यता कपन है।
अँ, साब्रु ढुङ्गा पुल हो।
ल ठिक छ, ल टेक केयर, अब ख्याल गर्नु होला स्वास्थ्यको है।
हुन्छ हुन्छ। कति भयो?
ल है त साथीहरू, मेरो चाहिँ यार झन्डै झन्डै 15-20 मिनटपछि चाहिँ यता मेन रोडमा निक्लेपछि फेरि एउटा टिप लागेको छ पठाउमा होइन, जुन स्वयम्भू हो। ए हस् हस् ल धन्यवाद। ल है त साथीहरू, मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ भने अब चाहिँ भने म घरतिर जानलाई टक्क अब लोकेसन सेट गर्छु होइन। है मैले चाहिँ लगभग झन्डै झन्डै 7:30 भएपछि खासै राइडहरू पाइनँ होइन। र तपाईँलाई आज मैले चाहिँ इन्ड्राइभरमा टोटल 995 कमाएँ भने तपाईँलाई मैले यता पठाउमा चाहिँ 788 कमाएछु है। र यसमा चाहिँ तपाईँको फेरि बिहानदेखि बेलुकीसम्म कन्टिन्यू होइन, तपाईँलाई म चाहिँ 11 बजीदेखि I think 4:30सम्म चाहिँ म आफ्नै काममा व्यस्त भएँ भनिसकेपछि तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ। त्यो आज चाहिँ एकदम राम्रो टिप परेको थियो है। र कृपया तपाईँहरूलाई मेरो भिडियो के कस्तो लागिराखेको छ है कमेन्ट गर्न नबिर्सिनु होला है प्लिज, अनि साथै सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। ल है त, गुड नाइट एभ्री वान।